आशरिका फाउन्डेसनका सभापति महोदयको अनुमति लिँदै साथै यहाँ मञ्चमा आसीन हाम्रा शरण सर, साथै हाम्रा अमरज्योति सङ्घकालाई प्रतिनिधि गर्दै आउनुभएका साथै सबै सबै नानीहरूलाई यस प्रोग्राममा जुन चाहिँ तपाईँहरूले गर्नुभएको छ यसको निम्ति पनि धेरै धेरै बधाई दिन चाहन्छौँ। आशरिका फाउन्डेसन विषय भन्नुपर्दाखेरि जुन चाहिँ मैले अहिले हाम्रो सभापति महोदयको मुखबिन्दुबाट सुन्न पाएँ, धेरै राम्रो लाग्यो। हुन त म फलो गरिरहेको नै हुन्छु, सायद पहिला जब यहाँ खोलिँदा पनि सायद म पनि सहभागी भएर यहाँनिर आउन पाएको थिएँ र त्यसपछि कोही कोही बेला यसो समय पाउँदा यसो घुमेर पनि नानीहरूले के गर्दै थियो भने पहिला पहिला चाहिँ आउँथे, तर पछि पछि त्यही अब समयको यस्तै व्यस्तताले गर्दाखेरि कतिपय पारिवारिक सामाजिक कार्यले गर्दा समय पाइनँ। एकदमै राम्रो लाग्यो, किनभने म जहिले पनि भन्न गर्छु, if you want to walk fast, तिमी छिटछिटो हिँड्नु चाहन्छौ भने एक्लै हिँड, but if you want to walk far, तिमी टाढोसम्म हिँड्नु चाहन्छौ भने सँगै हिँड। That is आशरिका फाउन्डेसन. यही हुनु पर्यो नि त। यसरी नै जुन चाहिँ यो सक्सेस जुन चाहिँ आजको यो प्रोग्राम छ, किनभने अहिले 4G 5G को जमाना छ, हामी 24 घन्टा पनि कम्ती भएको जस्तो लाग्छ कोही कोही बेला त, यति साह्रो व्यस्त भएर। तर यो 4G 5G मा फेसबुक, युट्युब, इन्स्टाग्राममा भुलिएको सँगसँगै यसरी जुन चाहिँ हाम्रो आशरिका फाउन्डेसनका जति पनि शिक्षक शिक्षिकाहरूले निस्वार्थ भावले उहाँहरूले यसरी काम दिनुभएको छ, उहाँहरूको निम्ति अघिदेखि सायद यहाँनिर आउँदाखेरि हाम्रो सभापति महोदय यहाँ बोल्नुभयो, त्यसपछि शरण सर उहाँ बोल्नुभयो, म बोल्दैछु, सायद ताली हुन्छ होला, तर एकपल्ट चाहिँ सबैजनाले आफ्नो निम्ति चाहिँ ताली बजाएको चाहिँ राम्रो त होला। र नानीहरूले पनि साथै शिक्षक शिक्षिकाले पनि हाम्रो लागि होइन, तपाईँले आफ्नै लागि जुन चाहिँ एचिभमेन्ट सक्सेस आजसम्म पाउनुभयो त्यसको निम्ति तपाईँहरूले आफूले आफ्नै निम्ति एकपल्ट ताली बजाउन कस्तो खुसी लाग्छ। यही नै हो, किनभने तपाईँहरू पर्दा पछि बसिरहनु भएको छ है, तर मेन त्यही नै हुन्छ, किनभने हामीले पिक्चरमा पनि देख्छौँ, फिल्ममा पनि देख्छौँ, पर्दा पछि जुन चाहिँ बसिरहेको हुनुहुन्छ उहाँहरूको नै हामीले एक्टर एक्ट्रेसलाई मात्रै चिन्छ, तर त्यो पछि जो पर्दामा बसेको हुन्छ नि, पर्दा पछि उहाँहरूको नै मूल भूमिका हुन्छ।
विशेष चाहिँ हाम्रा जति पनि टिचर्सहरू हुनुहुन्छ उहाँहरूले सकेसम्म खटेर आफ्ना घरको व्यस्ततालाई पनि पर सारेर अहिलेसम्म पनि यहाँ खटेर आफ्नो सेवा पुर्याइरहनु भएको छ र यसको निम्ति मेरो व्यक्तिगत तर्फबाट पनि म उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र तपाईहरूको निस्वार्थ सेवाको फल अवश्यै राम्रो हुनेछ अथवा यो आजको कार्यक्रम पनि तपाईहरूको निस्वार्थ सेवाको नै एउटा प्रतिफल हो भनेर हामी किटान गरेर हामी भन्न सक्छौँ। र भविष्यमा पनि आशरिका फाउन्डेसनले अझै यस्तै कार्यक्रमहरू गर्दै जाउन्, अझै क्षेत्रका मसिना नानीहरूलाई सघाउ पुर्याउँदै जाउन्, यही हामी कामना राखौँ। र श्री रित्विक तामाङज्यू, उहाँको जुन चाहिँ एउटा खटाइ, उहाँको जुन चाहिँ एउटा जोगाजोग छ, सम्पर्क छ, उहाँको सर्कलभित्रको व्यक्तिहरूसँग उहाँले जुन प्रकारले एउटा सम्बन्ध राखेर आशरिका फाउन्डेसन सँगसँगै अरू मद्दतको कार्यक्रमहरू पनि उहाँले गर्नुहुँदैछ, यसको निम्ति पनि हामी उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छौँ। र भर्खरै मात्रै हामीले यहाँ हाम्रा ऋतिकज्यूले अघि पनि कुरा गर्नुभयो, रम्बुकमा एउटा भव्य साई मण्डली, भजन मण्डलीको एउटा भवनको केही दिन अघि मात्रै त्यहाँनिर उद्घाटन गरियो, जहाँ चाहिँ बाल विकासको कक्षा पनि चल्ने सँगसँगै यस्तो आशरिका फाउन्डेसनको क्लासहरू पनि त्यहाँनिर सञ्चालन हुने र एउटा राम्रो भवनको त्यहाँनिर स्थापित भएको हामीले देख्यौँ र यसको निम्ति पनि म हाम्रा श्री रित्विक तामाङज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आशारिका फाउन्डेसनको विषयमा अब मैले थुप्रै कुरा त केही भन्न आवश्यकता देखिनँ। हाम्रा टिचर्सहरूले, हाम्रा पोर्टफोलियोजहरूले यसका निम्ति जुन चाहिँ एउटा अथक परिश्रम गरेर आइरहनु भएको छ र अझै उहाँहरूको अथक परिश्रमले सफलता हासिल गरून्। र विशेष गणेश मन्दिर कमिटीको तर्फबाट हामीले यहाँनिर एउटा अलिकति यो प्राङ्गणलाई अलिकति बढाउने एउटा जमर्को कसेका थियौँ र अब यो भित्रका कमिटीभित्रको पनि अब एउटा आफ्नै समस्याहरू छन् र जसोतसो हामीले एउटा टार्गेट चाहिँ राखेका थियौँ। 17 तारिक चाहिँ आशारिका फाउन्डेसन, आशारिकाको फाउन्डेसन डे मनाउने एउटा तय भएको कारणले गर्दाखेरि कमसेकम यो एउटा जग्गा चाहिँ बनाउन सकियो भन्ने बडा राम्रो हुने थियो भनेर हाम्रो एउटा टार्गेट थियो।
मलाई सोसल वर्कमा ल्याउने म्याडमै थियो अनि बाटो देखाएको उहाँले नै हो। जति पनि जे गर्छ आशरिका फाउन्डेसनले, त्यसको बुद्धि, त्यसको पिलर उहाँ नै हुनुहुन्थ्यो। म त आशरिका फाउन्डेसनको फेस खालि थिएँ, प्रोग्रामहरूमा म जान्थेँ, तर ब्रेन पिलर उहाँ हुनुहुन्थ्यो। अनि उहाँले नानीहरूलाई यस्तो माया गर्नुहुन्थ्यो। आज हाम्रो माझमा छैन, तर म स्योर छु उहाँ जहाँ पनि हुनुहुन्छ एकदम गर्व मानिरहेको होला नानीहरू देखेर, नानीहरूको आज यो कामहरू देखेर है। अनि उहाँको डिमाइस हुँदाखेरि मैले सुन्ने बित्तिकै, खबर पाउने बित्तिकै एक बिहानै 4 बजीतिर उहाँको छोरी क्यानाडाबाट मलाई मेसेज गरेछ। अन्त मैले हेर्दाखेरि फर्स्ट फिलिङ मलाई के भयो भने, ला अब आशरिका फाउन्डेसन बन्द हुने रहेछ। किनभने आशरिका फाउन्डेसनको फन्ड ल्याउने ब्रेन सब कुछ उहाँ नै हुनुहुन्थ्यो। अन्त एकछिन मैले सोचेँ बन्द हुने रहेछ, अब के गर्नु भनेर। त्यहाँदेखि मैले सोच्दै गएपछि मैले यसो सोचेँ, यो आशरिका फाउन्डेसन बन्द गर्यो भने त म्याडमको आत्माले त शान्ति पाउँदैन, किन उहाँको यो ब्रेन, उहाँको दुःख, हार्डवर्क, कष्ट गरेको सब खेरो जान्छ। हो, हाम्रोमा पहिलाको जस्तो फन्ड हुँदैन, 100% फन्ड नहोला, तर 15% फन्ड त मैले पनि यताउति जोगाड गर्न सक्छु, 15% फन्डले पनि म चलाउँछु भनेर मैले डिसाइड गरेँ। अनि आज यो प्रोग्राम देख्दाखेरि मलाई एकदम खुसी लाग्यो। म्याडम कस्तो जहाँ पनि हुन्छ, म त उहाँ त एउटै कुरो भन्छु, उहाँ हुनु सक्ने जग्गा एउटै हो, हेभेन। कारण उहाँले जतिको एनजिओ चलायो, गरिब दुखीलाई हेल्प गर्यो, कसैले गरेको छैन होला। तर उहाँ चाहिँ साइलेन्ट वर्कर, कसैलाई भन्थेन, कसैले चाल पाउँथेन। अनि त्यो प्रकारले काम गर्ने, यो त उसको सेकेन्ड एनजिओ थियो आशरिका फाउन्डेसन। मैले एक दिन बसेर फोनमा उहाँलाई कुरा गर्दाखेरि, म्याडम मैले गणेश मन्दिरबाट यस्तो यस्तो गर्छु भन्दाखेरि, अनि तैँले यति बिघ्न त गरिसकेको रहेछस्, बरु एनजिओ खोल न। म्याडम मलाई एनजिओ चलाउन आउँदैन, तँ खोल, सबै गाइडेन्स म दिन्छु भनेर उहाँले सबै गाइडेन्स दिनुभयो, सबै हरेक कुरामा सिकाउँथ्यो। एनजिओको मामलामा मात्रै होइन, उहाँलाई मैले दिनमा 4 पल्ट 5 पल्ट फोन गर्थेँ।
यसमा हाम्रो विद्यार्थीहरूले जति पनि आफ्ना ह्यान्डवर्क, हातको कामहरू बनाएका छन्, उहाँले आफ्नो आफ्नो कामको प्रस्तुति दिनेछन्। र सर्वप्रथम हाम्रा प्रस्तुतकर्ता छन् जोया खातुन र उसले आफ्नो कामको प्रस्तुति गरिन्छ।
सबैजनालाई सुब्बा हो। म चार श्रेणीमा पढ्दछु। मैले चाहिँ एउटा सानो प्रोजेक्ट बनाएको छु। मैले यो गट्टा लिइकन एउटा बक्स बनाएँ अनि यसको यतानिर चाहिँ मैले ओरेन्ज कलरको चार्ट पेपर लगाइकन चाहिँ त्यहाँदेखिको मैले कलरफुल सेलोटेप लगाएँ अनि मैले।
र यो बनाउनुको लागि मैले गोलो सेपमा काटेँ, एउटा वुडलाई गोलो सेपमा काटेँ, त्यसपछि फेरि वुडलाई लामो सेपमा काटेर यो वरिपरि कभर गरेँ। त्यसपछि यसलाई मैले चार्ट पेपरमा कभर गरेँ र यो डेकोरेट गर्नुको लागि मैले पेपरको यसो 15-16वटा बनाएर यताभरि टाँगेँ। त्यसपछि मैले ग्लिटरले योहरू बनाएँ। यसमा चाहिँ मलाई केही लागेन। र मैले यो भ्यागुता पनि बनाएको थिएँ। र यो मैले पनि बनाएको थिएँ। यसको चाहिँ जिब्रो चल्छ।
सबैजनालाई, मेरो नाम किन्चुल्याङ लेप्चा हो। I live in Rangbull र मैले एउटा फुलको ह्यान्डवर्क बनाएको छु। Present hand project. This is a simple and bamboo making flower vase Kinchung Lepcha. Thank you.
हजुर नि, हेर्नुभयो भने हाम्रो अफिस पनि त्यहाँ हेर्नुभयो होला, अफिस पनि त्यहाँ अफिसमा अनुपम म्याडमले होइन हो त्यो सजाउनु नत्र एकैचोटि हामीले यो पनि उयो गर्यो, त्यो पनि ओपनिङ गर्छ झन् राम्रो।
राम्रो बनाएछ त। फुल पनि घरकै हो। पेपर फ्लावर कसले बनाएको? तिमीले बनाएको?
हामी आशारिका फाउन्डेसनद्वारा आयोजित यो फोर्थ एनिभर्सरी सेलिब्रेसन गरेकोमा तपाईँहरूले हेरिरहनु र सुनिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी आशारिका फाउन्डेसनका शिक्षक शिक्षिका साथै विद्यार्थी वर्गहरू साथै हाम्रो यस आशारिका फाउन्डेसनका प्रेसिडेन्ट सेक्रेटरी लगायत आशारिका फाउन्डेसनका सदस्यहरूको तर्फबाट हजुरहरूलाई नमस्कार साथै अभिवादन टक्राउँदछु हामी। र विशेष आशारिका फाउन्डेसनको आज चाहिँ हामी फोर्थ एनिभर्सरी चाहिँ सेलिब्रेसन गरिरहेका छौँ यहाँ है। र आशारिका फाउन्डेसन चाहिँ हाम्रो 21 मे 2022मा चाहिँ हामीले यो स्थापना तथा सुरु गरेका हौँ। हुन त आज 17 मे हो, तर हाम्रो वास्तवमा भन्नुपर्दा चाहिँ 21 मे चाहिँ हाम्रो आशारिका फाउन्डेसनको स्थापना दिवस हो है। तर कतिपय कारणवश चाहिँ हामीले आजै यो आशारिका फाउन्डेसनको फोर्थ एनिभर्सरी मनाउन परेकोले चाहिँ आज हामीले यो मनाइरहेका छौँ। र आशारिका फाउन्डेसनको कुरा गर्दाखेरि चाहिँ हाम्रो आशारिका फाउन्डेसनको प्रेसिडेन्ट हुनुहुन्छ श्रीमान श्री ऋतिक तामाङज्यू, सचिव हुनुहुन्छ रूपेश छेत्रीज्यू लगायत हाम्रो आशारिका फाउन्डेसनका अन्य सदस्यहरू पनि हुनुहुन्छ र साथमा शिक्षक शिक्षिका र हाम्रो विद्यार्थी वर्गहरूलाई लिएर चाहिँ हामीले यो आशारिका फाउन्डेसनलाई चाहिँ संलग्न भएर चाहिँ आशारिका फाउन्डेसनलाई चाहिँ अघि लाने प्रयास हामीले गरिरहेका छौँ। र आशारिका फाउन्डेसनको हामीले हाम्रो यहाँ रङ्गुलमा मात्र नभएर आशारिका फाउन्डेसनका डे केयर सेन्टरहरू चाहिँ धोत्रे, बालासन, रङ्बुल, सिजर्स, यता मुन्डा, बाँसबारीहरूतिर पनि डे केयर सेन्टर चाहिँ चलाइरहेका छौँ। र डे केयर सेन्टरमा चाहिँ विशेष गरेर चाहिँ हामी हप्ताको 2 दिन स्याटरडे र सन्डे गर्ने गर्छौँ। र डे केयर सेन्टरमा हामी शिक्षक शिक्षिका वर्गहरूले चाहिँ विद्यार्थी नानीहरूलाई चाहिँ निस्वार्थ भावनाले चाहिँ सेवा पुर्याइरहेका छौँ। साथै नानीहरूलाई मिड डे मिल दिएर चाहिँ नानीहरूलाई पनि एउटा यहाँ सेन्टरमा आएर चाहिँ नानीहरू मिड डे मिल पनि ग्रहण गरिरहेको छ र नानीहरू एकदमै खुसी छन्। नानीहरू र यहाँका नानीहरू पढाइमा पनि एकदमै राम्रो भएर गएका छन्। र आजको यो फोर्थ एनिभर्सरी हामीले चाहिँ यसरी नानीहरूको जुन ट्यालेन्टहरू छ है, त्यो ट्यालेन्टहरूलाई चाहिँ हामीले चाहिँ उजागर गर्ने केही हदसम्म प्रयास गरेका छौँ। र विशेष हाम्रो यो आशारिका फाउन्डेसनले चाहिँ नानीहरूलाई यो डे केयर सेन्टर मात्र नभएर कतिपय हेल्थ विषय लिएर जस्तै किडनी रोगीहरू भयो, हार्ट पेसेन्टहरू भयो, त्यस्तै अन्य रोगीहरूलाई पनि डोनेसनहरू प्रदान गरेर चाहिँ उहाँको जति पनि रोगीहरू हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ केही हदसम्म भए तापनि सहयोग प्रदान गर्दै आइरहेका छन्। र विशेष हामी चाहिँ शिक्षक शिक्षिका वर्गहरूबाट चाहिँ विशेष हाम्रो आशारिका फाउन्डेसनका सभापति हाम्रो प्रेसिडेन्ट रित्विक तामाङज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, किनभने उहाँको यो ठुलो प्रयासले हामीले पनि केही सेवा गर्ने मौका पाएका छौँ है। र अझै हामीले गर्दै लानेछौँ, सेवा गर्दै लानेछौँ। र यो आशारिका फाउन्डेसनले चाहिँ सबै नानीहरूलाई चाहिँ अघि लाने पनि प्रयास गरिरहेको छ भन्दै यो मेरो सानो कुरालाई चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।